आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। अहिले हामी सेकेन्ड फाइनेन्सियल सेक्टर डेभलपमेन्ट स्ट्राटेजीलाई डिस्कसन गरिरहेका छौँ। Again I am repeating, second financial sector development स्ट्राटेजीलाई discussion गरिरहेका छौँ र आजको क्लास भनेको अन्तिम भाग हो फाइनेन्सियल सेक्टर डेभलपमेन्ट स्ट्राटेजीको। हामीले योभन्दा अगाडिका भागमा सबै कुराहरू बुझिसकेका छौँ। फाइनेन्सियल सेक्टर केलाई भनिन्छ, फाइनेन्सियल सेक्टरको स्ट्रक्चर कस्तो छ, फर्स्ट फाइनेन्सियल सेक्टर डेभलपमेन्ट स्ट्राटेजीले के के कुराहरू अचिभ गर्यो, सेकेन्ड फाइनेन्सियल सेक्टर डेभलपमेन्ट स्ट्राटेजीहरूले पर्टिकुलर फाइनेन्सियल सेक्टर अर्थात् banking, insurance, capital market, non banking financial institution and कोअपरेटिभ्सतर्फ कस्ता कस्ता स्ट्राटेजीहरू ल्याएको छ, त्यसका बारेमा पनि हामीले डिटेलमा डिस्कसन गरिसकेका छौँ। र फर्दर हामीले एउटा कुरा के बुझेका छौँ भने जुन यो second financial sector development strategy छ नि, यसका मेजर दुईटा बेस हुन्। अर्थात् यो जुन स्ट्राटेजी छ, अहिलेको जुन डेभलपमेन्ट स्ट्राटेजी, यसका दुईटा बेस छन्। अर्थात् यो एन्टायर स्ट्राटेजी दुईटा कुरामा भर पर्छ। एउटा भनेका थियौँ फाइनेन्सियल इन्फ्रास्ट्रक्चर र अर्को भनेका थियौँ क्यापेसिटी डेभलपमेन्ट। अर्थात् यो दुईटा यदि भएन भने अरू कुराहरू अचिभै गर्न सकिँदैन के। सो मेनली दुईटा बेस थिए र चारवटा पिल्लर थिए। दुईटा पिल्लर फाइनेन्सियल इन्फ्रास्ट्रक्चरमा इन्स्टिट्युसनमा थिए, इन्फ्रास्ट्रक्चरमा थिए, सरी I mean financial इन्फ्रास्ट्रक्चरमा थिए र दुईटा चाहिँ तपाईँको क्यापेसिटी बिल्डिङमा थिए। सो भन्न खोजेको के हो भने विदाउट these two bases, होइन, यो बेस बिना चाहिँ तपाईँका कुनै पनि पिल्लरहरू अचिभ गर्न सकिँदैनन् र पर्टिकुलर रूपमा त्यो ब्याङ्किङ सेक्टर होस् कि त्यो इन्सुरेन्स सेक्टर होस् कि क्यापिटल सेक्टर होस् कि कोअपरेटिभ सेक्टर होस् कि नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन्स होस्, त्यसमा बनाएका स्ट्राटेजीहरूलाई अचिभ गर्न सकिँदैन। त्यही भएर भन्न खोजेको के हो भने अहिलेको जुन second financial sector development strategy छ त्यो एन्टायरली दुईटा कुरामा डिपेन्ड गर्छ। एउटा हो समग्र रूपमा फाइनेन्सियल इन्फ्रास्ट्रक्चरहरूको सुधार होस्, डेभलपमेन्ट होस् र साथसाथै जुन क्यापेसिटी छ त्यो पनि डेभलपमेन्ट होस्। त्यही भएर यो दुईटा बेसेसहरूमा डिपेन्ड गरिरहेको छ। अब यो दुईटा बेसलाई कसरी अगाडि बढाउने त, कसरी फाइनेन्सियल इन्फ्रास्ट्रक्चरलाई सुधार गर्ने र कसरी क्यापेसिटी डेभलपमेन्ट गर्ने सो that कि हाम्रा जति पनि बनाएका स्ट्राटेजीहरू छन् नि पर्टिकुलर इन्स्टिट्युसनको निमित्त या पर्टिकुलर सेक्टरका निमित्त त्यो कुराहरू अचिभ होस्, त्यो कुरा इन्स्योर गर्नका निमित्त हामी यो फाइनेन्सियल इन्फ्रास्ट्रक्चर कसरी सुधार गर्ने र क्यापेसिटी डेभलपमेन्ट कसरी ल्याउने भन्ने कुराहरू रहेको छ। सो अन्तिम भागमा हामी यसलाई एउटा यो कुराहरू हेर्नेछौँ र अर्को के हेर्नेछौँ भने ओके, यो कुरा policy second financial sector development strategy त बन्यो, सो यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, को को इम्प्लिमेन्ट गर्नका निमित्त रेस्पोन्सिबल छन्, त्यसको बारेमा पनि हामी डिस्कसन गर्नेछौँ आजको क्लासमा। अलराइट, सो यो दुईटा कुरा चाहिँ आज कभर गर्नेछौँ। सबभन्दा पहिला स्टार्ट गरौँ फाइनेन्सियल इन्फ्रास्ट्रक्चर र क्यापेसिटी बिल्डिङ कसरी सुधार गर्ने सो that कि हामीले चाहेका बाँकी रहेका पिलर्सहरू पनि अचिभ होस् र साथसाथै पर्टिकुलर जुन सेक्टर छ ब्याङ्किङ, इन्सुरेन्स, कोअपरेटिभ, त्यहाँको पनि स्ट्राटेजी अचिभ होस्। सो त्यसका निमित्त के गर्नु पर्ला भन्ने कन्सर्न आउँछ। सबभन्दा पहिला फाइनेन्सियल इन्फ्रास्ट्रक्चर कसरी सुधार गर्ने यसमा ध्यान दिनु पर्यो। अब फाइनेन्सियल इन्फ्रास्ट्रक्चर भनेको के हो यसरी बुझौँ। के हो त फाइनेन्सियल इन्फ्रास्ट्रक्चर भनेको? सो एकजना यहाँ मानव ब्याङ्किङ सेक्टर छ, चाहे इन्सुरेन्स छ, क्यापिटल मार्केट छ, चाहे कोअपरेटिभहरू छन्, नन ब्याङ्किङहरू छन् र यहाँ कन्ज्युमरहरू छन् अर्थात् कस्टमरहरू छन्। सो यो कस्टमरले यो जति पनि तपाईँका ब्याङ्किङ, इन्सुरेन्स यिनीहरू छन् नि, यिनीहरूमा रिच पुग्नका निमित्त सबभन्दा पहिला मेडिएसन गर्ने काम। त्यही भएर हामी के भन्छौँ, फाइनेन्सियल इन्फ्रास्ट्रक्चरले मेनली तिनवटा काम गर्छ, ध्यान दिनु होला। एक कुरा फाइनेन्सियल मिडिएसनमा एफिसियन्सी क्रिएट गरिदिन्छ। के गर्छ? फाइनेन्सियल मिडिएसन अर्थात् मिडिएटरको काम कुरा, मध्यस्थकर्ताको रूपमा पनि काम गर्छन् फाइनेन्सियल इन्फ्रास्ट्रक्चर, ठिक छ। सो यो मध्यस्थकर्ताको रूपमा पनि यिनीहरूले एफिसियन्सी ल्याइदिन्छ एक। अर्को कुरा ट्रान्सपेरेन्सी ल्याउने काम गर्छ फाइनेन्सियल इन्फ्रास्ट्रक्चरले। अर्को कुरा इन्क्लुजन ल्याइदिने काम गर्छ फाइनेन्सियल इन्फ्रास्ट्रक्चरले। अब उदाहरणका निमित्त जस्ट एउटा उदाहरणबाट बुझ्ने ट्राई गर्नुहोस्। मानौँ तपाईँको के भइरहेको छ भने एउटा ब्याङ्कको let's say यही उदाहरणबाट हेरौँ न, कसरी मिडिएसनको काम गर्छ, कसरी ट्रान्सपेरेन्सीको काम गर्छ, यसलाई एकैछिन हेर्ने उदाहरणबाट हेरौँ। सो मानौँ एउटा कन्ज्युमर छ, त्यो कन्ज्युमर चाहिँ मानौँ माछापुच्छ्रे ब्याङ्कको कस्टमर हो अरे है त, यहाँ एमबिएलको कस्टमर हो। अब उसलाई यो कस्टमरलाई चाहिँ उसको ग्राहकले नबिल ब्याङ्कको चेक दिनुभयो। अब के गर्नु पर्यो भने अब उसले त यहाँ नबिल ब्याङ्कमा गएर साट्नु परिरहेको थियो नि त, होइन? सो अब नबिल ब्याङ्कमा गएर फेरि साट्न गयो भने एकाउन्ट ट्रान्सफर नगरिदेला, फेरि एकाउन्टको निमित्त के भन्ला, तपाईँ हाम्रो ब्याङ्कमा एकाउन्ट खोल्नुहोस् भन्ने होला। सो त्यो बेला एकाउन्ट कसरी खोल्नु, होइन? त्यो एउटा झन्झटिलो कन्सेप्ट थियो। त्यही भएर के आयो भन्दाखेरि अब मानव नेपाल क्लियरिङ हाउस लिमिटेड आइदियो, एनसिएचएल। अब उसले के गरिदियो भने ओके फाइन, तिमीहरूसँग जुनसुकै चेक छ भने पनि नो इस्युज, हामी मजाले एज अ मिडिएटरको रूपमा काम गरे के गरिदिन्छौँ त, तपाईँको वर्कलाई इजियर बनाइदिन्छौँ, एफिसियन्ट बनाइदिन्छौँ। सो हेर्नु त, एउटा फाइनेन्सियल इन्फ्रास्ट्रक्चरको रूपमा नै आइदियो नि त एनसिएचएलले। सो उसले के गरिदियो भने अब नबिल ब्याङ्कको दिनुहोस् कि जेसुकै दिनुहोस्, आफ्नै ब्याङ्कमा गएर जुन ठाउँमा खाता छ त्यहीँ दियो भने पनि तपाईँको काम मजाले हुन्छ भन्ने इन्स्योर गराइदियो के। सो यसरी फाइनेन्सियल मिडिएसनको रूपमा काम गरिदिन्छन् तपाईँका फाइनेन्सियल इन्फ्रास्ट्रक्चरहरू। त्यति मात्र होइन, ट्रान्सपेरेन्सी ल्याइदिन्छ। फर इक्जाम्पल तपाईँको भेरी सिम्पल के बुझ्नु भन्दाखेरि कुनै पनि ट्रान्जेक्सन गर्दाखेरि सबै कुराहरू कति मजाले डिटेल आउँछ। मानौँ तपाईँले पहिला के हुन्थ्यो भने ब्याङ्कमा डिपोजिट गर्नु पर्थ्यो, डिपोजिट गर्दाखेरि इन्स्योर नै हुन्थेन कि तपाईँको कति पैसा भयो अहिलेसम्म खातामा, बार बार फोन गर्नु पर्थ्यो मेरो खातामा कति पैसा छ भनेर। अब त्यो चाहिएन, तपाईँसँग मोबाइल ब्याङ्किङ छ भने तपाईँले मजाले के गर्न पाउनुभयो, आफ्नो ब्यालेन्स एभ्री टाइम हेर्न सक्नुभयो। त्यसपछि कहीँनिर ट्रान्जेक्सन गर्दाखेरि debit credit each and every second तपाईँको खातामा आउँछ, जसले गर्दाखेरि तपाईँको जुन ट्रान्जेक्सन्सहरू छन् एकदमै ट्रान्सपेरेन्ट हुन जान्छन्। अहिले तपाईँले ब्याङ्कमा गएर 10,000 डिपोजिट भयो भने तुरुन्तै तपाईँको मोबाइलमा your account has been credited by 10,000 भनेर आइहाल्छ। सो मिनिङ के हो भन्दाखेरि ट्रान्सपेरेन्ट बनाइदिन्छ फाइनेन्सियल इन्फ्रास्ट्रक्चरहरूले। त्यति मात्र होइन, इन्क्लुजन पनि ल्याइदिन्छ। जस्तै मानौँ तपाईँले गाउँ गाउँमा गएर ब्याङ्कका शाखा त खोल्न सक्नुहुन्न, तर मोबाइल ब्याङ्किङ त दिन सक्नुहुन्छ नि, होइन? सो वान्स तपाईँले मोबाइल ब्याङ्किङ प्रोभाइड गरिदिनु भयो भने त गाउँ गाउँमा पनि तपाईँको ब्याङ्कका ट्रान्जेक्सन्सहरू हुने भए र गाउँ गाउँमा पनि मान्छेहरूले ब्याङ्किङ ट्रान्जेक्सन्स अर्थात् फाइनेन्सियल सिस्टममा इन्क्लुड हुने मौका पाउने भए। त्यही भएर फाइनेन्सियल इन्फ्रास्ट्रक्चरले के गर्छ त भन्दाखेरि सामान्यतः के बुझिदिनु पर्यो भने फाइनेन्सियल मिडिएसनको काम गरिदिन्छ एक, दोस्रो ट्रान्सपेरेन्सी ल्याउनमा मद्दत गर्छ र थर्ड इन्क्लुजन ल्याउनमा एकदमै मद्दत गर्छ। र यो तिनटै कुरालाई, त्यति मात्र होइन, यो तिनटै कुरालाई बडा एफिसियन्ट बनाइदिन्छ भन्ने कुरा पनि बुझ्नुपर्छ। त्यही भएर it is essential for maintaining systematic stability and managing risk. अब बुझ्नुभयो होला फाइनेन्सियल इन्फ्रास्ट्रक्चर भनेको एक्चुअलमा के हुन्। सो वित्तीय पूर्वाधार वित्तीय बजारलाई दक्षतापूर्वक र सुरक्षित रूपमा सञ्चालन गर्न मद्दत गर्ने आधारभूत प्रणाली हो। So financial infrastructure is the foundational system that enables the financial market to operate efficiently and safely. So mainly efficiently, सबभन्दा पहिला efficiently केमा भन्दाखेरि यो तिनवटा कुरामा efficient ल्याइदिन्छ र साथसाथै यसले के गरिदिन्छ त सेफली पनि हरेक फाइनेन्सियल सिस्टम चलोस् भन्ने हिसाबले इन्स्योर गर्नमा मद्दत गर्छ। अब यसमा पेमेन्ट सिस्टम हुन सक्छन्, क्रेडिट इन्फर्मेसन सिस्टम हुन सक्छन्, डिपोजिट क्रेडिट ग्यारेन्टी मेकानिजम हुन सक्छ। यो सबै कुराहरू भनेका के हुन् त भन्दाखेरि these all are financial infrastructure भनेर बुझ्नु पर्यो है त। So let's move ahead. अहिले नेपालमा फाइनेन्सियल इन्फ्रास्ट्रक्चरको अवस्था कस्तो छ? So Nepal has seen significant expansion in digital tools like ATMs, mobile banking and QR codes. नेपालले ATM, mobile banking र QR code जस्ता डिजिटल औजारहरूमा उल्लेखनीय विस्तार गरेको देखिन्छ। यदि कि तपाईँका इन्फ्रास्ट्रक्चर एसेट्स हेर्ने हो भने आजका दिनमा आरटिजिएस छ, रियल टाइम ग्रस सेटलमेन्ट। यदि ठुला ठुला ट्रान्जेक्सन गर्नु छ भने आरटिजिएसबाट गर्न सकिन्छ। अघि नै हामीले भनिहाले नेपाल क्लियरिङ हाउसले इसिसी चेकहरू म्यानेज गर्नमा मद्दत गर्छ, आइपिएसहरू गर्नमा मद्दत गर्छ। त्यसै गरी डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी फन्डहरू छन् जसले चाहिँ डिपोजिटर को पैसालाई प्रोटेक्ट गर्नमा मद्दत गर्छ। साथसाथै क्रेडिट इन्फर्मेसन ब्युरोहरू छ, डेप्ट रिकभरी ट्रिब्युनलहरू छन्। यसको बारेमा त हामीले अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले डेटा हेर्ने हो भने आजको दिनमा समराइज गरौँ न, मोबाइल ब्याङ्किङ कस्टमर अलमोस्ट 3 करोड पुग्न थालिसके। हेर्नुहोस्, अब तपाईँलाई लाग्ला 3 करोड त जनसङ्ख्या नै छैन सर, मोबाइल ब्याङ्किङ कस्टमर 3 करोड कसरी भयो? अब तपाईँले दुईटा ब्याङ्कमा खाता खोल्नु भएको छ र दुइटैको मोबाइल ब्याङ्किङ सर्भिस लिँदै हुनुहुन्छ भने त एउटै मान्छेको दुईटा मोबाइल ब्याङ्किङ भयो नि त, यसरी काउन्ट गर्छ के। सो मानौँ तपाईँले तिनवटा खाता खोल्नु भएको छ भने त तिनवटा मोबाइल ब्याङ्किङ हुने भयो कि तपाईँको, यसरी काउन्ट भएको है। कस्टमर यसको लागि पनि कस्टमर, यसको लागि पनि कस्टमर, यसको लागि पनि कस्टमर भयो, यसरी भएको। It does not mean कि 2.77 करोड पपुलेसनले मोबाइल ब्याङ्किङ चलाइरहेको छ, भर्खर जन्मेको बच्चाले पनि मोबाइल ब्याङ्किङ चलाइरहेको त होइन नि त। सो त्यो कुरा चाहिँ इन्स्योर गर्नु पर्यो। त्यसै गरी ई सेवा, खल्ती जस्ता वालेटहरू जति पनि छन् 2.67 करोडले युजरहरू छन् भन्ने कुरा आएको छ। एटिएम मसिन 5262वटा छ, पेमेन्ट सर्भिस सिस्टम अपरेटर 9वटा छन्, पेमेन्ट सर्भिस प्रोभाइडरहरू 23वटा छन् भन्ने डेटा दिएको छ। बाँकी रहेको त यहाँ हाम्रो छँदैछ। इन्टरनेट ब्याङ्किङ ग्राहकहरू कति छन्, शाखारहित ब्याङ्किङ कति छन्, आरटिएसमा सहभागी कति छन्, आइपिएस सदस्य कति छन्, इसिसी सदस्य कति छन्, होइन, यो सबै कुराहरू डेटा हेर्न सक्नुहुन्छ। ओके, अब मलाई एउटा हामीले के बुझ्नु पर्यो भने फाइनेन्सियल इन्फ्रास्ट्रक्चरमा के कस्ता चुनौतीहरू भइरहेका छन्। ओके सर, हामीले फाइनेन्सियल इन्फ्रास्ट्रक्चर के हो त्यो त बुझ्यौँ, अब यसमा के कस्ता समस्या र चुनौतीहरू छन् एकछिन यसलाई हेरौँ है त। सबभन्दा ठुलो समस्या भनेको मोडर्नाइजेसन ग्याप हो, अर्थात् आधुनिकीकरणको अभाव देखिएको छ। अब डिजिटलाइजेसन एकदम फास्टली ग्रो भइरहेको छ, एकदम ऱ्यापिड पेसमा डिजिटल ट्रान्सफर्मेसन भइरहेको छ, तर त्यो अनुसारको क्यापेसिटी हामी डेभलप गर्न सकिरहेका छैनौँ। त्यही भएर मोडर्नाइजेसनको ग्याप एकदमै ठुलो देखिरहेको छ। अब डिजिटल एक दिनमा आज र भोलिमै कति ठुलो चेन्जेस आउन थालिसक्यो, अब हामीले त्योलाई मेन्टेन गर्न सकिरहेका छैनौँ। अस्तिसम्म हामीलाई लागिरहेको थियो कि स्ट्याटिक क्युआर नै कति ठुलो कुरा हो भनेर, त्यसपछि तुरुन्तै डाइनामिक क्युआरहरू आउन थाल्यो, होइन, त्यसपछि अगेन क्युआरलाई रिप्लेस गर्ने हो कि भन्नेसम्म पुगिसकेका छन्, होइन। सो ऱ्यापिडली चेन्ज भइरहेको थियो। पहिला यस्तो थिएन नि त, एटिएम कार्ड आयो, एटिएम कार्डले धेरै वर्षसम्म मजाले एज if यो एटिएम कार्ड नै कति सजिलो भइसक्यो भन्ने फिल भइरहेको थियो एटिएम कार्ड आउँदाखेरि। फेरि के आयो, कार्डलेस पनि हुनसक्छ है, एटिएम मसिनबाट विदाउट कार्ड पनि पैसा निकाल्न सकिन्छ, मोबाइल ब्याङ्किङ सिस्टमहरू आए, होइन। सो मोबाइल ब्याङ्किङबाट फन्ड ट्रान्सफर गर्दाखेरि खाता नम्बर राख्नु पर्थ्यो, त्यो झन्झट पनि हटायो, होइन। अब मोबाइल नम्बर मात्र राखे हुन्छ भन्ने आयो, त्यति मात्र नभएर होइन क्युआर मात्र स्क्यान गर्छ भन्दा आयो। सो मेनली के भइरहेको छ भने ऱ्यापिड पेसमा डिजिटल ट्रान्सफर्मेसन भइरहेको छ, त्यो अनुसार हामी के गर्न सकिरहेका छैनौँ कि एडप्ट हुन सकिरहेका छैनौँ, मोडर्नाइजेसन ग्यापहरू चाहिँ देखिरहेको छ यस्तो फाइनेन्सियल इन्फ्रास्ट्रक्चरहरूमा। अर्को कुरा इन्फर्मेसन सेक्युरिटीको कुरा छ, साइबर सेक्युरिटी थ्रेटहरू भएको भए छन् र कन्ज्युमरहरूमा अब डिजिटल ट्रस्ट जुन छ नि त्यो हराउन थालिसकेको छ कि अब कन्ज्युमरलाई लाग्न सक्छ कि हामीलाई कुनै बेला पनि फ्रड हुन सक्छ, यो चलाउने नचलाउने थुप्रै कुराहरू छ। सो त्यो एउटा समस्या रहेको छ है त। त्यसपछि सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी अब लगभग संसारका सबै सेन्ट्रल ब्याङ्कहरूले निकाल्नेतर्फ गइरहेका छन् भने नेपालमा त्यस्तो कुनै पनि लिगल एन्ड टेक्निकल रोड म्यापहरू देखिएका छैनन्, छँदा पनि छैनन्। सो सिबिडिसी अर्थात् सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको फ्रेमवर्कहरू अहिले अभाव देखिएको छ। क्रेडिट स्कोरिङ छैन। सो मानौँ अटोमेटिक लोन त बनाउने होइन, तर सबैलाई लोन दिँदाखेरि तपाईँले अस्ति देखिसक्नुभयो, विदाउट कोलेट्रल लोन दिने या अटोमेटिक लोन दिँदाखेरि चाहिँ अब लोन डुब्ने चान्सेसहरू आइदेखिएको छ, किनकि त्यस्तो हरेक कन्ज्युमरको क्रेडिट स्कोरिङ छैन कि। मानौँ तपाईँको क्रेडिट स्कोर कति हो भन्ने त कसैसँग डेटा छैन नि त, तपाईँले कतिसँग उधारो लिनुभएको थियो र कति टाइममा तिर्नु भएको थियो, तपाईँले लोन डिफल्ट गर्नुभएको थियो कि थिएन, यस्ता कुराहरू त तपाईँसँग कुनैसँग पनि त्यो डेटाहरू रहेको छैन नि त। सो सेन्ट्रल ब्याङ्क मतलब कमर्सियल ब्याङ्कहरूबाट फर्मली लिँदै हुनुहुन्छ भने त त्यो डेटाहरू काहीँ न काहीँ क्रेडिट इन्फर्मेसन ब्युरो के भन्छ सिबिआई भन्दैछु, क्रेडिट इन्फर्मेसन ब्युरोसँग होला होइन। सो कर्जा सूचना केन्द्र सिबिआई भन्दैछु फेरि, कर्जा सूचना केन्द्रसँग होला, तर त्यो त तपाईँले कमर्सियल ब्याङ्कहरूबाट या डेभलपमेन्ट ब्याङ्कहरू त्यहाँबाट लिँदै हुनुहुन्छ भने त छ, तर नर्मली क्रेडिट लिँदै हुनुहुन्छ कुनैसँग भने त्यस्तो केसमा चाहिँ त्यो डेटा कसैसँग पनि रहेको छैन र त्यस्तो केसमा अटोमेटिक लोन डिसिजन गर्न गाह्रो भएको देखिन्छ। एसेट म्यानेजमेन्ट गर्नलाई गाह्रो भइसकेको छ, नन पर्फर्मिङ लोनहरू बढेको बढै छ, जसले गर्दाखेरि नन ब्याङ्किङ एसेट्सहरू पनि थपिरहेका छन् र नन ब्याङ्किङ एसेट्सहरू जति पनि ब्याङ्कलाई आइरहेका छन् त्यसलाई अब कसरी म्यानेज गर्ने? अब ब्याङ्कको काम त त्यो सम्पत्ति बेच्ने त होइन, होइन? नन ब्याङ्किङ एसेट्सहरू जति पनि छन् सो सम्पत्ति बेच्ने त होइन, त्यस्तो केसमा त्यो एसेट्सहरू कसरी म्यानेज गर्ने त? सो this is another च्यालेन्जको रूपमा रहेको छ। त्यही भएर एसेट म्यानेजमेन्ट कम्पनी जुन अर्को फाइनेन्सियल इन्फ्रास्ट्रक्चर छ, यस्ता फाइनेन्सियल इन्फ्रास्ट्रक्चर अहिले पनि छैनन् के। सो यदि कुनै ब्याङ्क तथा वित्तीय संस्थाको नन ब्याङ्किङ एसेट्सहरू भयो भने त्यस्तो केसमा कसले हेरिदिने त भन्ने कुराहरू अहिले पनि अभाइलेबल छैनन्। सो एउटा यो एसेट्स म्यानेजमेन्ट कम्पनी जस्तो फाइनेन्सियल इन्फ्रास्ट्रक्चरको कमी देखिएको छ। इन्फ्रास्ट्रक्चर एक्सेसको कुरा छ। ल मानव मोबाइल ब्याङ्किङहरू गरिदिनेदेखि लिएर थुप्रै तपाईँले डिजिटल टुल्सहरू त दिनुहुन्छ, तर गाउँ गाउँमा लाइटहरूदेखि लिएर इन्टरनेट एक्सेस नहुँदाखेरि चाहिँ तपाईँका फाइनेन्सियली पिपलहरूले त्यो एक्सेस गर्न पाइरहेका छैनन्। सो अर्को इन्फ्रास्ट्रक्चर एक्सेसको कुरा रहेको छ र कोअपरेटिभ इन्टिग्रेसनको कुरा छ। कोअपरेटिभ र नन ब्याङ्किङ जति पनि फाइनेन्सियल इन्स्टिट्युसन्सहरू छन् यिनीहरू चाहिँ कम्प्लिट रूपमा क्रेडिट इन्फर्मेसन ब्युरोमा अलाइन हुन सकिरहेका छैनन्, अर्थात् इन्टिग्रेटेड हुन सकिरहेका छैनन्। So these are some of the financial इन्फ्रास्ट्रक्चरसँग related समस्याहरू, चुनौतीहरू छन्। सो यसलाई नै नेपालीमा भन्ने हो भने आधुनिकीकरणको अभाव देखिएको छ, सूचनाको सुरक्षाको एउटा चुनौती रहेको छ, सिबिडिसी सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको ढाँचा अर्थात् फ्रेमवर्कको कमी देखिएको छ, क्रेडिट स्कोरिङ अहिले अभाइलेबल छैन, सम्पत्ति व्यवस्थापन गर्ने कम्पनीको अभाव देखिएको छ, पूर्वाधारमा पहुँचको समस्या छ र सहकारी र तपाईँको नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसनहरू छन् तिनीहरू अहिले पनि कर्जा सूचना केन्द्रसँग इन्टिग्रेट अर्थात् अलाइन हुन सकिरहेका छैनन्। अब कसरी हामी आफ्नो देशको फाइनेन्सियल इन्फ्रास्ट्रक्चरहरूलाई सुधार गर्न सक्छौँ त? अब के स्ट्राटेजी ल्याउने त? सो तपाईँले currently what is financial infrastructure भनेर बुझ्नुभयो, करेन्टली के कस्ता चुनौतीहरू छन् त्यो पनि बुझ्नुभयो। अब त्यो चुनौतीहरूका निमित्त के कस्ता स्ट्राटेजीहरू प्रयोग गर्ने त त्यो सम्बन्धी पनि हामीले बुझ्नुपर्ने आवश्यकता देखिएको छ। सो स्ट्राटेजी के के हुन सक्छ त भन्दाखेरि स्ट्राटेजीलाई हामीले मेनली फाइनेन्सियल इन्फ्रास्ट्रक्चरको लागि पाँचवटा स्ट्राटेजी रिकमेन्ड गरेको छ। एउटा छ इन्फर्मेसन सिस्टमलाई स्ट्रेन्थन गर्ने भनेको छ। सो इन्फर्मेसन सिस्टमलाई स्ट्रेन्थन गर्ने, त्यसपछि भन्छ इन्फर्मेसन टेक्नोलोजीलाई पनि स्ट्रेन्थन गर्ने। हेर्नुहोस् है, यो पाँचवटालाई एक एक गरेर ब्रिफिङ गरौँ। सो एउटा त इन्फर्मेसन सिस्टमलाई नै स्ट्रेन्थन गर्ने, अर्कोले भन्छ होइन सिस्टमलाई मात्र स्ट्रेन्थन गरेर भएन, इन्फर्मेसन टेक्नोलोजीलाई पनि स्ट्रेन्थन गर्ने। अर्कोले भन्छ ल ठिक छ, इन्फर्मेसन सिस्टमलाई पनि स्ट्रेन्थन गरे, इन्फर्मेसन टेक्नोलोजीलाई पनि स्ट्रेन्थन गरे, अब चाहिँ सेक्युरिटी कसले हेर्ने त भन्ने कन्सर्न आउन सक्छ नि त। सो के गर्ने त भन्दाखेरि तपाईँको त्यो केसमा भन्दाखेरि यहाँ छ है त। सो इन्फर्मेसन टेक्नोलोजी जुन रिस्कहरू छ नि, सो त्यो मिटिगेट गर्नका निमित्त पनि केही सोल्युसनहरू ल्याउनु पर्यो। सो यो दुइटालाई स्ट्रेन्थन गरेर मात्र भएन, के पनि गर्नु पर्यो, जति पनि इन्फर्मेसन टेक्नोलोजी रिस्कहरू आउँछन् त्यसलाई पनि मिटिगेट गर्नका निमित्त केही स्ट्राटेजीहरूको निर्माण गर्नु पर्यो। र साथसाथै अरू के गर्नु पर्यो त भन्दाखेरि डिजिटल पेमेन्ट इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्नु पर्यो र capacity of deposit and credit guarantee जुन छ त्यसलाई पनि बढाउनु पर्यो। यदि यतिसम्म गर्न सकियो भने फाइनेन्सियल इन्फ्रास्ट्रक्चर सुधार हुन्छ भन्ने चाहिँ आशा राखेको छ second financial sector development strategy. अब एक एक गरेर यो पाँच कुरालाई हेरौँ। यो पाँच कुरालाई सुधार गर्यो भने फाइनेन्सियल इन्फ्रास्ट्रक्चर सुधार हुन्छ भन्ने चाहिँ आशा राखेको छ। सबभन्दा पहिला इन्फर्मेसन सिस्टमलाई स्ट्रेन्थन गर्ने। अब इन्फर्मेसन सिस्टमलाई स्ट्रेन्थन गर्नु भनेको के हो भने जति पनि जानकारी छ नि, डेटा आउँछ नि, त्यो डेटाको सिस्टमलाई स्ट्रेन्थन गर्ने हो कि। आजको दिनमा राष्ट्र ब्याङ्कसँग भएको डेटा इन्सुरेन्ससँग छैन, इन्सुरेन्सहरूसँग भएको डेटा क्यापिटल मार्केटसँग छैन, क्यापिटल मार्केटसँग भएको डेटा उता अर्कोसँग छैन। मिनिङ के हो भने यिनीहरू जति पनि छन् अलग अलग भएर काम गरिरहेका छन्। सो के गर्नु पर्यो त? यो इन्फर्मेसन त राष्ट्र ब्याङ्कसँग भएको इन्फर्मेसन त इन्सुरेन्सलाई पनि आवश्यकता पर्न सक्छ, क्यापिटल मार्केटलाई पनि। सो पोलिसी मेकिङमा त सबैलाई आवश्यकता पर्न सक्छ। अब यसले पनि छुट्टै डेटा कलेक्ट, यसले पनि छुट्टै डेटा कलेक्ट, यसले पनि छुट्टै डेटा कलेक्ट गरिदियो भने त त्यो टाइम कन्ज्युमिङ हुन्छ, होइन? डेटा माग्न थाल्यो भने नि प्रब्लम हुन्छ। सो कसरी इन्फर्मेसन सिस्टमलाई स्ट्रेन्थेन गर्ने त भन्दाखेरि फर्स्ट स्ट्राटेजी के भनेको छ भने ओके फाइन, सो यो एउटा मेजर स्ट्राटेजी अचिभ गर्नका निमित्त, इन्फर्मेसन सिस्टमलाई स्ट्रेन्थेन गर्नका निमित्त के गर्नु पर्यो भने रेगुलेटरहरूको बिचमा कोअर्डिनेसन गर्नु पर्यो। किन भन्दाखेरि इजी इन्फर्मेसन र डेटा सेयरिङ। अब जति पनि रेगुलेटरहरू छन् तिनीहरूको बिचमा कोअर्डिनेसनलाई फेसिलिटेट गरिदिनु पर्यो for the easy information and data सेयरिङका निमित्त। अर्को जति पनि तपाईँका लजहरू छन्, रेगुलेसनहरू छन्, यिनीहरूलाई नयाँ छैनन् भने फर्मुलेट गर्नु पर्यो, यदि पुराना छन् भने अपडेट गर्नु पर्यो, होइन? तब मात्रै इन्फर्मेसन सिस्टम स्ट्रेन्थेन हुन सक्छ भन्छ। सो इन्फर्मेसनलाई स्ट्रेन्थेन गर्नु छ, इन्फर्मेसन सिस्टमलाई मजबुत बनाउनु छ भने त्यसका निमित्त नभएका कानुनहरू बनाउनु पर्यो र यदि छन् भने तिनीहरूलाई अपडेट गर्नु पर्यो according to the international standard भन्ने कुराहरू आएको छ। यसरी पनि इन्फर्मेसन सिस्टमलाई स्ट्रेन्थेन गर्न सकिन्छ। त्यति मात्र होइन, अब चाहिँ जति पनि तपाईँका पेमेन्ट एन्ड सेटलमेन्ट सिस्टमहरू बन्छन् नि, त्यो बेला केवल तपाईँको कस्ट या रिस्कलाई मात्र हेर्ने होइन, दुइटै हेर्नु पर्यो। रिस्क र कस्ट हेरेर कुनै पनि सिस्टम बनाउनु छ भने या त कस्टै कस्ट हेर्ने चलन या त रिस्कै रिस्क हेर्ने चलन हेर्ने होइन, दुइटै ब्यालेन्सका हिसाबले चाहिँ हेरेर नयाँ पेमेन्ट एन्ड सेटलमेन्ट सिस्टमहरूको डिजाइन गर्नु पर्यो, तब मात्रै हाम्रो इन्फर्मेसन सिस्टमहरू स्ट्रेन्थेन हुन्छन्। त्यति मात्र होइन, डिजिटल इन्फ्रास्ट्रक्चर्सहरूलाई सिम्प्लिफाइड बनाउनु पर्छ। सो गाह्रो गाह्रो बनाउनु हुन्न कि सजिलो हिसाबले चल्ने बनाउनु पर्छ भन्ने कन्सर्न छ। र साथसाथै क्रेडिट इन्फर्मेसन ब्युरो जति पनि क्रेडिट कर्जा सूचना केन्द्र जुन छ त्यसलाई चाहिँ के गरिदिनु पर्यो भने नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन र सहकारीसँग इन्टिग्रेट गरिदिनु पर्यो। अघि जुन च्यालेन्ज थियो नि, चुनौती थियो, चुनौती के थियो? सहकारी र नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसनहरू कर्जा सूचना केन्द्रसँग इन्टिग्रेटेड छैनन्। सो यसलाई पनि इन्टिग्रेट गरिदिनु पर्यो भन्ने रहेको छ। सो यो कुराहरूले के हुन्छ त भन्दाखेरि हाम्रो इन्फर्मेसन सिस्टम स्ट्रेन्थन हुन्छ भन्ने कुरा आएको छ। त्यसपछि अब इन्फर्मेसन सिस्टमलाई मात्र स्ट्रेन्थन गरेर भएन, के पनि गर्नु पर्यो भने इन्फर्मेसन टेक्नोलोजीलाई पनि स्ट्रेन्थन गर्नु पर्यो। सो इन्फर्मेसन टेक्नोलोजीलाई कसरी स्ट्रेन्थन गर्ने भन्दाखेरि एउटा यस्तो इन्टिग्रेटेड सिस्टम बनाउने जहाँबाट चाहिँ तपाईँको डेटा सेयरिङ होस् using open banking concept. So एकमा डेटा आइसकेको छ भने त्यो डेटा मजाले अरूले पनि प्रयोग गर्न पाओस्, होइन? जस्तै अस्ति तपाईँले नेसनल आइडेन्टिटी कार्ड बनाउनु भयो, होइन? सो नेसनल आइडेन्टिटी कार्ड बनाउने बेला तपाईँको जुन डेटा थियो त्यही नै त अस्ति मतदान अफिसले, इलेक्सन अफिसले लियो, अनि तपाईँको मजाले त्यही डेटाका आधारमा तपाईँको भोटिङ कार्ड बन्यो। मिनिङ के हो भने एउटा डेटाबेसमा डेटा गइसकेको छ भने त्यहाँबाट त मजाले अरू ठाउँमा जानु पर्यो नि त। अब हरेक ब्याङ्कमा गएर केवाइसी किन भर्नुपर्ने, होइन? त्यो त आवश्यकता छैन नि त। एक ठाउँमा केवाइसी दिइसक्नुभयो, त्यो त डेटाबेसमा गइसकेको होला, त्यही केवाइसीलाई सबै ठाउँमा प्रयोग गर्न सकिन्छ। त्यही भएर यस्तो एउटा integrated system for data sharing बनाउनु पर्यो। साथसाथै ensure secure and safe use of information technology in financial transaction. यसरी चाहिँ के गर्न सकिन्छ, इन्फर्मेसन टेक्नोलोजीलाई स्ट्रेन्थन बनाउन सकिन्छ। अब टेक्नोलोजीलाई पनि स्ट्रेन्थन गरायौँ, त्यसपछि तपाईँको सिस्टमलाई पनि, इन्फर्मेसन सिस्टम र इन्फर्मेसन टेक्नोलोजीलाई एकदमै स्ट्रङ बनायौँ, स्ट्रेन्थन बनायौँ। अब के गर्नु पर्यो भन्दाखेरि जति पनि इन्फर्मेसन टेक्नोलोजी रिस्कहरू आउँछन् तिनीहरूलाई पनि समाधान गर्ने स्ट्रेटेजी बनाउनु पर्यो। अलराइट, सो कसरी भन्दाखेरि फर्मुलेट एन्ड इम्प्लिमेन्ट रिकभरी प्लान्सहरू for financial infrastructure. So risk त आउँछन्, रिस्क नआउने भन्ने नै होइन, रिस्कै नआउने बनाउनु त गाह्रै हुन्छ, रिस्क आउँछन्, तर रिस्क आइसकेपछि पनि हामीसँग के हुनु पर्यो भने रिकभरी प्लानहरू रेडी हुनु पर्यो, बनाउनु पर्यो के। अलरेडी हामीले के गरिसक्नु पर्यो, त्यस्ता रिकभरी प्लानहरूलाई बनाएर इम्प्लिमेन्टेसन गरिदिइसक्नु पर्यो, सो that कि भोलिको दिनमा रिस्क आउने बित्तिकै रिकभरी प्लान छ भन्ने हुन्छ नि, plan A, plan B, plan C हामीसँग सबै छ भन्ने हुन्छ। त्यति मात्र होइन, अर्गनाइजेसन्समा जति पनि फाइनेन्सियल इन्स्टिट्युसन छन्, फाइनेन्सियल सेक्टर्सहरू छन्, त्यसमा चाहिँ फाइनेन्सियल कम्प्युटर इमर्जेन्सी रेस्पोन्स टिमहरूलाई चाहिँ फर्म गरेर अपरेसनलाइज चाहिँ गरिदिइहाल्नु पर्यो। यस्तो फिनसर्टको टिमलाई गठन गरी सञ्चालनमा ल्याउनु पर्यो भन्ने पनि कन्सर्न रहेको छ। यसरी चाहिँ हामी के गर्न सक्छौँ? त्यस्ता रिस्कहरूलाई मिटिगेट गर्न सक्छौँ। साथसाथै develop an IT security governance model for banking and financial sector। Banking तथा वित्तीय क्षेत्रका लागि IT सुरक्षा गभर्नेन्स मोडलहरू पनि तयार गर्नु पर्यो। सो यसरी हामी के गर्न सक्छौँ? जति पनि इन्फर्मेसन टेक्नोलोजी रिस्कहरू आउँछन्, त्यसलाई हामी मिटिगेट गर्न सक्छौँ। फोर्थ छ developing digital payment infrastructure। So financial इन्फ्रास्ट्रक्चरमा fourth major strategy हो डिजिटल पेमेन्ट इन्फ्रास्ट्रक्चरलाई डेभलप गरौँ। So establish and fully operationalize the national payment switch। अब नेपालमा नेसनल पेमेन्ट स्विचहरू आइरहेको छ। सो राष्ट्रिय भुक्तानी स्विच स्थापना गरी पूर्ण रूपमा सञ्चालनमा ल्याउने। Arrange for all public sector government transactions to be done through digital payment mediums। So जति पनि तपाईँको पब्लिक सेक्टर र गभर्मेन्ट ट्रान्जेक्सन्सहरू छन्, सबै डिजिटल पेमेन्टबाट होस् भन्ने पनि इन्स्योर गर्ने भन्ने अर्को स्ट्राटेजी रहेको छ। सो डिजिटल पेमेन्ट इन्फ्रास्ट्रक्चरको कुरा गरिरहेका छौँ। सो भन्न खोजेको के हो भने अब चाहिँ कहीँ पनि सरकारी कार्यालयमा काम गर्दाखेरि जबरजस्ती रूपमा क्यास दिने चलनलाई हटाउँ र सबै जति पनि पब्लिक सेक्टर, गभर्मेन्ट सेक्टरका मोडलहरू छन्, त्यहाँ चाहिँ सबै पेमेन्टहरू केबाट इन्स्योर गरौँ भन्दाखेरि तपाईँको डिजिटल पेमेन्टबाट गरौँ भन्ने अर्को स्ट्राटेजी रहेको छ। र फाइनली रहेको छ strengthening the capacity of deposit and credit guarantee। अब हेर्नुहोस्, आजको दिनमा सबै ब्याङ्क तथा वित्तीय संस्थाको मिनिमम पनि 5 लाखसम्मको डिपोजिट्सहरूलाई चाहिँ तपाईँको डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टीले इन्स्योर गर्न त खोजिरहेको छ। जस्ट इमेजिन गर्नुहोस् कि सबै ब्याङ्कहरू कोल्याप्स हुन थाल्यो भने के योले धान्छ त? धान्दैन। त्यो त एउटा जस्ट ट्रस्ट मात्रै त हो नि। त्यही भएर यसको पनि क्यापेसिटीलाई हामीले के गर्नु छ? स्ट्रेन्थेन गर्नु छ, यसलाई पनि मजबुत बनाउनु छ। कसरी मजबुत बनाउनु छ भने यसको पेड अप क्यापिटल बढाउनु पर्यो एक त, ठिक छ। डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी फन्डको चाहिँ पेड अप क्यापिटल बढाउनु पर्यो। त्यसपछि review the premium for deposit and credit guarantee based on risk assessment। So अब अहिले जथाभावी सबैका लागि सेम प्रिमियम होइन, रिस्क बेसिसका आधारमा प्रिमियम ल्याउने एउटा सिस्टम पनि निर्माण गर्नु पर्यो। त्यति मात्र होइन, arrange for reinsurance for the deposit and credit guarantee fund to mitigate large scale risk। सुरक्षण कोषको जोखिम न्यूनीकरणका लागि पुनर्बिमाको व्यवस्था गर्ने। So basically deposit and credit guarantee फन्डले मात्र रिस्क लिएर भएन, यसको लागि पनि कोही न कोही रिइन्सुरेन्स जस्ता इन्स्टिट्युसनहरूको निर्माण गर्नु पर्यो। त्यसपछि सुरक्षण कोषको व्यवस्थापनका लागि आधुनिक सूचना प्रणाली विकास गर्ने, अर्थात् develop a modern management information system for the guarantee fund। र अन्तिममा update the Deposit and Credit Guarantee Act to make it more timely and effective। निक्षेप तथा कर्जा सुरक्षण ऐनलाई समय सापेक्ष परिमार्जन गर्ने भन्ने कुराहरू पनि आएको छ। सो बेसिकली यदि हामीले यति सबै कुराहरू कभर गर्न सक्यौँ भने हामीले आफ्नो एउटा जुन बेस छ नि, सेकेन्ड फाइनेन्सियल सेक्टर डेभलपमेन्ट स्ट्राटेजीको फर्स्ट बेस, जसलाई हामी फाइनेन्सियल इन्फ्रास्ट्रक्चर भन्छौँ, यो कुरालाई चाहिँ अचिभ गर्न सकिन्छ। सो फाइनेन्सियल इन्फ्रास्ट्रक्चरको लागि के कस्ता स्ट्राटेजीहरू दिइएका छन् त भन्ने कुराहरू आयो भने यही हो है त। सो यसरी पाँचवटा मेजर स्ट्राटेजीहरू छन् र त्यो पाँचवटा मेजर स्ट्राटेजीभित्र पनि सब स्ट्राटेजीहरू रहेका छन्। अब कुरा आयो क्यापेसिटी बिल्डिङको है। सो क्यापेसिटी डेभलपमेन्ट गर्नुपर्छ भन्ने कुराहरू आएको छ। हेर्नुहोस् है, तपाईँलाई जेसुकै पनि दियो भने यदि त्यसको क्यापेसिटी कुराहरू बनाउनु भयो तर तपाईँले क्यापेसिटी डेभलपमेन्ट नै गर्नु भएन भने त त्यो केसमा के हुन्छ भन्दाखेरि केही कुरा पनि अगाडि बढ्दैन। तपाईँको अगाडि कम्प्युटर नै चलाउन आएन भने सिस्टम पनि बन्यो, इन्फ्रास्ट्रक्चर पनि छ, तर युजर जुन छ त्यसले त्यो क्यापेबल नै छैन त्यो चलाउने भनेपछि त अरू कुरा बनाएर के फाइदा भयो त, होइन? सो अल्टिमेटली सबै कुराहरू अचिभ हुँदैनन्। त्यही भएर यसले के भन्छ भने हो, इन्फ्रास्ट्रक्चर त बनाउनु पर्छ, नो डाउट, फाइनेन्सियल इन्फ्रास्ट्रक्चर एकदमै राम्रो बनाउनु पर्छ। हामीले भनेका पाँचवटा माथिका मेजर स्ट्राटेजिजहरू अप्नाउँला, तर अल्टिमेटली यदि क्यापेसिटी नै बढेन, क्यापेसिटी इन टर्म्स कसको भन्दाखेरि त्यो पनि ध्यान दिनुपर्छ है, कसको क्यापेसिटी बढ्नुपर्छ। एकछिन त्यसलाई हेरौँ, कसको क्यापेसिटी बढ्नुपर्छ त भन्दाखेरि एकैछिन है त, यहाँबाट छ। एक त रेगुलेटरको क्यापेसिटी बढ्नुपर्छ। कसको क्यापेसिटी भन्दाखेरि सबभन्दा पहिला रेगुलेटरको क्यापेसिटी बढ्नुपर्छ। अब भइ के रहेको छ भने प्राइभेट सेक्टर्सहरूले नयाँ नयाँ टेक्नोलोजीहरू ल्याइरहेको छ, लन्च पनि गरिरहेको छ। अब रेगुलेटरहरूले त्यसलाई एप्रुभल नै दिन सकिरहेका छैनन्, किनकि उनीहरूले भन्छ त्यसमा चाहिँ हाम्रो फ्रेमवर्क नै छैन, त्यसलाई रेगुलेट कसरी गर्ने हो हामीलाई थाहा छैन। अब त्यो भनेर साध्य छ त? छैन। सो हामीले के गर्नु पर्यो भने रेगुलेटरको क्यापेसिटीलाई बढाउनु पर्यो, होइन? एक। दोस्रो कसको क्यापेसिटी बढाउनु पर्यो भन्दाखेरि दोस्रो हुन्छ, एकैछिन है त, increasing technology usage in financial sector. So basically financial सेक्टरमा टेक्नोलोजीको प्रयोग गर्नु पर्यो। यहाँ पनि फाइनेन्सियल सेक्टरलाई पनि के गर्नु पर्यो, जति पनि यिनीहरूले अहिलेसम्म ह्युमन रिसोर्सेस मात्रै युज गरिरहेको थियो त्यो होइन, टेक्नोलोजीको प्रयोग गर्नु पर्यो। यहाँ फाइनेन्सियल सेक्टरको पनि क्यापेसिटी बढाउनु पर्ने देखिरहेको छ। एकतर्फ रेगुलेटरको क्यापेसिटी बढाउनु पर्यो, अर्कोतर्फ फाइनेन्सियल सेक्टरको क्यापेसिटी बढाउनु पर्यो। थर्ड कसको क्यापेसिटी? ह्युमन रिसोर्सको, होइन? अब ह्युमन रिसोर्सको पनि क्यापेसिटी बढाउनु पर्यो। अब नयाँ जमानामा टेक्नोलोजी युज गर्ने ह्युमन रिसोर्स चाहियो, अब म गर्दैन भन्दा पाएन, होइन? सो यो केसमा ह्युमन रिसोर्सको पनि के बढाउनु पर्यो त? क्यापेसिटी बढाउनु पर्ने देखिन्छ। सो ओभरअल हामीले यहाँ तिनवटा कुराको क्यापेसिटी बढाउने कुरा गर्दैछौँ, यति कुरा बुझिदिनु होला। एक, रेगुलेटरको क्यापेसिटी बढाउने कुरा गरिरहेका छौँ, अर्को फाइनेन्सियल सेक्टरकै क्यापेसिटी बढाउने कुरा गरिरहेका छौँ, र थर्ड हामी ह्युमन रिसोर्सको क्यापेसिटी बढाउने कुरा गरिरहेका छौँ। वित्तीय क्षेत्रको विकास र विस्तारका लागि क्षमता विकास एउटा महत्त्वपूर्ण खम्बा हो। यसमा उपयुक्त कानुनी संरचना, सबल वित्तीय पूर्वाधार, आधुनिक प्रविधि र दक्ष मानव स्रोतको संयोजन समावेश हुन्छ। It involves the integration of a suitable legal framework. So legal फ्रेमवर्कको पनि के बढाउनु पर्यो त? क्यापेसिटी बढाउनु पर्यो। Strong financial infrastructure, modern technology and skilled human resources. Skilled and ethical human resources can make the financial system reliable and sustainable. Capacity building allows for the adoption of international best practices, risk management and modernization of financial services. दक्ष र निष्ठावान जनशक्तिले वित्तीय प्रणालीलाई भरपर्दो र दिगो बनाउन सक्छ। क्षमता विकासले अन्तर्राष्ट्रिय असल अभ्यासहरू अपनाउन, जोखिम व्यवस्थापन गर्न र वित्तीय सेवाहरूलाई आधुनिकीकरण गर्न मद्दत गर्दछ भन्ने कुराहरू आएको छ। अब अहिले हेर्ने हो भने वित्तीय संस्थाहरूले मानव स्रोत विकासका लागि आफ्नो बजेटको निश्चित हिस्सा अनिवार्य रूपमा खर्च गर्नुपर्ने पनि कानुनी व्यवस्था रहेको छ। अब अहिलेका दिनमा कसरी चलिरहेको छ त क्यापेसिटी बिल्डिङ, यसरी हेरौँ है त। सो सबभन्दा पहिला key assets and institutions. So सबभन्दा पहिला regulator NRB, SEBI and Insurance Authority issue regular directives for training. So यस्तो भइरहेको छ। सबभन्दा पहिला रेगुलेटरहरूले बारम्बार ट्रेनिङका निमित्त डिरेक्टिभ दिइरहेका छन्। हामीसँग ट्रेनिङ सेन्टरहरू भनेको एनआरबीको ट्रेनिङ सेन्टर छ, ब्याङ्किङ ट्रेनिङ इन्स्टिट्युटहरू छन्, इन्सुरेन्स इन्स्टिट्युट अफ नेपाल छ, प्राइभेट इन्स्टिट्युट्सहरू छन् जसले ट्रेनिङ प्रोभाइड गरिरहेका छन्। त्यसपछि युनिभर्सिटीहरूसँग कोल्याबरेट भइरहेको छ र बोर्ड ट्रेनिङहरू छ, mandatory board education program for the directors of banks and financial institutions. So यसरी चाहिँ क्यापेसिटी बिल्डिङ गर्ने ट्राई चाहिँ भइरहेको छ, होइन? तर के कस्ता समस्या र चुनौतीहरू छन् त, यसलाई हेरौँ है। सबभन्दा फर्स्ट छ changing lifestyle and risk. So basically के भइरहेको छ भन्दाखेरि rapidly changing lifestyles and move towards digital banking have made risk management more complex. So सबभन्दा फर्स्ट चुनौती यो रहेको छ। स्पेसलिस्टहरूको सर्टेज छ। Static law versus dynamic technology, लहरू एकदम स्ट्याटिक छन्, तर टेक्नोलोजी डाइनामिक भइरहेको छ, चेन्ज भइरहेको छ। साइबर सेक्युरिटीको नलेज एकदमै ल्याक छ पिपलहरूमा, लो छ होइन। रिसर्च ग्यापहरू छन्, policy making often lacks local evidence based research and data analysis. So यो चाहिँ हाम्रा चुनौतीहरू रहेका छन् क्यापेसिटी बिल्डिङका निमित्त, र साथसाथै राम्रा स्टाफहरू पनि पाउन गाह्रो भएको अहिले अवस्था रहेको छ। अब कुरा के गर्नु पर्यो भने यो सबै समस्यालाई समाधान गर्नका निमित्त के के गर्नु पर्यो? एउटा त रेगुलेटरको क्यापेसिटी बढाउनु पर्यो होइन। सो रेगुलेटरको क्यापेसिटी कसरी बढाउने भन्दाखेरि financial technology and cyber security भन्छ। सो नियामकहरूलाई फिनटेक, साइबर सुरक्षा र सम्पत्ति शुद्धिकरण निवारणको सुपरिवेक्षण गर्न सक्षम बनाउने भनेको छ। Enhance the capacity of NRB, SEBI and the insurance authorities to supervise financial technology, cyber security and AML CFT. So यो चाहिँ गर्नु पर्यो, रेगुलेटरहरूलाई यो क्यापेसिटी चाहिँ बढाउनु पर्यो भनेर फर्स्ट कुराहरू आएको छ। दोस्रो कुरा, जति पनि फाइनेन्सियल लजहरू छन्, पोलिसिजहरू छन्, त्यो इन्टरनेसनल स्ट्यान्डर्डका बनाउनु पर्यो भन्ने कुरा सेकेन्ड आएको छ रेगुलेटर क्यापेसिटी बढाउँदाखेरि। ठिक छ। सो सबभन्दा पहिला कसको क्यापेसिटी बढाउने? रेगुलेटरको। कसरी बढाउने? एक त उनीहरूलाई तपाईँको फाइनेन्सियल टेक्नोलोजी, साइबर सेक्युरिटी र एएमएल सिएफटी जति पनि छन् यिनीहरूलाई कसरी गाइड गर्ने, कसरी चलाउने भन्ने कुराहरू चाहिँ सिकाउनु पर्यो। दोस्रो चाहिँ के गर्नु पर्यो भने जति पनि लजहरू छन्, जति पनि पोलिसिजहरू छन्, त्यो इन्टरनेसनल स्ट्यान्डर्डको बनाउनु पर्यो भन्ने कुरा आएको छ। सेकेन्ड मेजर स्ट्राटेजी आउँछ, अब फाइनेन्सियल सेक्टरमा टेक्नोलोजीको युसेज बढाउनु पर्यो, अर्थात् सुरक्षित डिजिटल भुक्तानी, कर्जा सूचना ब्युरो र अन्य वित्तीय तथ्याङ्कहरूको एकीकृत प्रणाली विकास गर्ने। अघि नै भनिसकेको छ, develop system for secure digital payment, credit information bureau data and other financial data. अब फाइनेन्सियल सेक्टरमा एउटा यो लिएर आउने, दोस्रो इनोभेसन लिएर आउने होइन, पुँजी बजारमा विविधीकरण, वित्तीय समावेशीकरण र कार्यदक्षता बढाउन प्रोत्साहन गर्ने, encourage diversification in the capital market, financial inclusion and efficiency लिएर आउनु पर्यो। त्यसपछि मोडर्न ट्रेडिङ गर्नु पर्यो, modernize trading, clearing and storage system in stock market, यो थर्ड भयो। फोर्थ, सुपरभाइजरी टेक, सुपटेक भन्ने छ। सो नियामक निकायको सुपरिवेक्षकीय कार्यमा एआई, ब्लकचेन र बिग डेटा जस्ता प्रविधि प्रयोग गर्ने भन्ने कुराहरू पनि आएको छ। अर्थात् फाइनेन्सियल सेक्टरतर्फ अब टेक्नोलोजीको प्रयोग गर्नु पर्यो भन्ने सेकेन्ड रहेको छ। एन्ड फाइनली ह्युमन रिसोर्सको क्यापेसिटी बढाउनु पर्यो। सबभन्दा पहिला फरकास्टिङ, वित्तीय क्षेत्रका लागि आगामी 10-20 वर्षको जनशक्ति आवश्यकता प्रक्षेपण गर्ने, डिमान्ड फोरकास्ट गर्ने होइन। त्यसपछि ट्रेनिङ इन मोडर्न सब्जेक्ट, अब आजको दिनमा पुरानै कुराहरूमा ट्रेनिङ दिएर भएन, ब्याङ्किङ, बिमा, पुँजी बजार र डिजिटल फाइनान्स जस्ता विषयमा उच्च स्तरीय तालिम र शिक्षा प्रदान गर्नु पर्यो। थर्ड, स्पेसलाइज्ड एक्सपर्टहरू हुनु पर्यो। सो बेसिकली स्कलरसिपहरू दिएर हुन्छ कि के गरेर हुन्छ, एक्सपर्ट्सहरू बनाउन खोज्नु पर्यो र लिडरसिपको डेभलपमेन्टतर्फ फोकस गर्नु पर्यो भन्ने कुराहरू आएको छ। सो यसरी चाहिँ हामी क्यापेसिटी डेभलपमेन्ट गर्न सक्छौँ भन्ने कुरा प्रष्ट हुन्छ। अब फाइनली हाम्रो दुईटा एजेन्डा थियो आज। सो एउटा थियो तपाईँको फाइनेन्सियल इन्फ्रास्ट्रक्चरलाई कसरी अगाडि बढाउने र क्यापेसिटी बिल्डिङ कसरी गर्ने भन्ने, क्यापेसिटी डेभलपमेन्ट कसरी गर्ने भन्ने, यो दुईटा कुरा थियो होइन एकतर्फ। अर्कोतर्फ के थियो भन्दाखेरि जुन यो second financial sector development strategy छ त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने त भन्दाखेरि त्यसको निमित्त सबभन्दा पहिला केही अब्जेक्टिभहरू राखेको छ। सो अब 2086-87सम्म जुन यो स्ट्राटेजी छ नि, उसले के एक्सपेक्टेसन राखेको छ, इम्प्लिमेन्टेसन भन्दा एक्सपेक्टेसन त हुनु पर्यो नि त। सो यो सबै स्ट्राटेजीलाई अपनाइसकेपछि के एक्सपेक्टेसन छ त भन्दाखेरि फाइनेन्सियल सेक्टरले जिडिपीमा 7.5% बराबरको कन्ट्रिब्युसन गरोस् भन्ने एक्सपेक्टेसन रहेको छ। सो आजको दिनसम्म 6.65% छ, तर आफ्टर फ्यु इयर्स यो स्ट्राटेजीलाई कम्प्लिट इम्प्लिमेन्ट गरिसकेपछि 2086-87सम्म फाइनेन्सियल सेक्टरको जिडिपीमा 7.5%को कन्ट्रिब्युसन होस् भन्ने चाहिँ एक्सपेक्टेसन रहेको छ। सो 6.65बाट 7.5% कन्ट्रिब्युसन होस् भन्ने एक्सपेक्टेसन छ एक।
दोस्रो कुरा, यो स्ट्राटेजीले के पनि इन्स्योर गर्न खोजिरहेको छ भने एग्रिकल्चरमा, कृषिमा चाहिँ कर्जा ब्याङ्किङ तथा वित्तीय क्षेत्रको आफ्नो टोटल कर्जाको 15% कर्जा चाहिँ कृषि क्षेत्रमा गएको हुनुपर्छ भन्ने एक्सपेक्टेसन राखेको छ। आजको दिनमा 12.84 पुगेको छ, यो बढेर 15% सम्म पुगोस् भन्ने आशा रहेको छ। डिजिटल ट्रान्जेक्सन जुन छन् यो चाहिँ 3 गुणाले बढोस्। आज जति पनि ट्रान्जेक्सन, आजको दिनमा जति पनि ट्रान्जेक्सनहरू भइरहेका छन् यसको 3 गुणा बढोस् भन्ने एक्सपेक्टेसन रहेको छ। फाइनेन्सियल लिट्रेसीका कुराहरू छन्, regular publication of financial literacy index and indicator. अब आजदेखि होइन के एक्सपेक्टेसन गरिरहेको छ भने वित्तीय साक्षरता सूचकहरूको नियमित प्रकाशन गर्ने इन्स्योरिटी गर्नु पर्यो भन्ने कुरा रहेको छ। ग्रिन फाइनेन्स सम्बन्धी कुराहरू छ होइन, ग्रिन दिगो विकासका लागि ग्रिन बन्ड जारी हुने कुरा आउटकम आओस् हाम्रा स्ट्राटेजीहरू इम्प्लिमेन्ट भइसकेपछि भन्ने एक्सपेक्टेसन गरेको छ। डिजिटल पेमेन्टका कुराहरू छन्। आजकल तपाईँले क्युआर गर्नु पर्यो भने डेटा चलाएर गर्नु परिरहेको छ भने अफलाइन मोडमा हुनु पर्यो, युएसएसडी पेमेन्टहरू हुनु पर्यो, unstructured supplementary service data for offline user, यो कुराको इन्स्योर हुनु पर्यो होइन भन्ने कुराहरू रहेको छ। सो अफलाइन पनि तपाईँले क्युआर स्क्यान गरेर पेमेन्ट गर्ने सक्ने त्यस्तो प्रविधिहरू आउनु पर्यो भन्ने पनि इन्स्योर गरेको छ। इन्सुरेन्स बिमामा लगभग नेपालको 60% जनसङ्ख्यामा बिमाको पहुँच हुनु पर्यो। साथसाथै कोअपरेटिभलाई मोनिटरिङ गर्ने एउटा सिस्टम बन्नु पर्यो होइन। सो अहिले आजको दिनमा सहकारीलाई मोनिटर गर्न गाह्रो छ, त्यो अचिभ होस् भन्ने पनि एक्सपेक्टेसन रहेको छ यसको। स्टक मार्केटका लागि नयाँ नयाँ टुलहरू, इक्विटी डेरिभेटिभ्सहरू, इन्डेक्स फन्डहरू, इटिएफ्सहरू जारी हुन् भन्ने पनि एक्सपेक्टेसन राखेको छ। र साथसाथै नेपालमा कमोडिटी मार्केटको फुल अपरेसनलाइजेसन होस् भन्ने पनि एक्सपेक्टेसन राखेको छ। So major second financial sector development स्ट्राटेजीबाट के के आशा गर्न सकिन्छ या उसले एक्सपेक्ट गरेका के हुन् त भन्दाखेरि these are the top 10 things. त्यो माथि हामीले जति पनि स्ट्राटेजीका कुराहरू गऱ्यौँ त्यो स्ट्राटेजीहरूलाई इम्प्लिमेन्ट गरिसकेपछि केही न केही त आउटकम आउनु पर्यो। त्यो आउटकम के हो भन्दाखेरि यो 10 कुरा आउनु पर्यो भन्ने कुरा राखेको छ। अब यसलाई यो कुराहरू ल्याउनका निमित्त केही न केही त फ्रेमवर्क बनाउनु पर्यो, इम्प्लिमेन्टेसन कसरी गर्ने, मोनिटर कसरी गर्ने भन्ने कुरा छ। सो इम्प्लिमेन्टेसन र मोनिटर गर्नका निमित्त यो जुन second financial sector development strategy छ त्यसमा एउटा हाई लेभल स्टियरिङ कमिटी छ के, उच्च स्तरीय निर्देशक समिति छ। यसमा चाहिँ यो लिड गरेको छ तपाईँको फाइनेन्स मिनिस्टरले है त। सो अर्थमन्त्री उच्च स्तरीय जुन तपाईँको निर्देशक समिति छ यसमा यो पोलिसी डिसिजन मेकिङ हो के होइन। सो यो चाहिँ कसले, योमा लिड को गर्छ, यसले कसले हेर्छ भन्दाखेरि अर्थमन्त्रीको संयोजकमा यो समिति हुन्छ कि हाई लेभल स्टियरिङ कमिटी है। अब मेम्बरहरूमा तपाईँका भाइस चेयरम्यानहरू, नेसनल प्लानिङ कमिसनका भइहाले होइन, गभर्नर नेपाल, गभर्नरहरू नेपाल राष्ट्र ब्याङ्कका, मिनिस्ट्री अफ फाइनेन्सका सेक्रेटरीहरू, यिनीहरू भए तपाईँका सदस्यहरू। तर यो संयोजकको त भन्दाखेरि यसको संयोजक चाहिँ हाम्रो अर्थमन्त्रीले संयोजन गर्ने यो हाई लेभल स्टियरिङ कमिटी भयो। अब त्यसपछि तपाईँको सेन्ट्रल कोअर्डिनेसन कमिटी छ होइन, त्यसपछिको सेकेन्ड कमिटी। अब यो सेन्ट्रल कोअर्डिनेसन, यो कमिटीको काम चाहिँ कोअर्डिनेसन, हाई लेभल स्टियरिङ कमिटीको काम पोलिसी मेकिङ। अब त्यो पोलिसीलाई कोअर्डिनेट गर्नु पर्यो डिफ्रेन्ट रेगुलेटरहरूमा, जस्तै अब ब्याङ्किङ, इन्सुरेन्स, यो सबैमा गर्नु पर्यो भने त एउटा कोअर्डिनेसन चाहियो। त्यो कोअर्डिनेट गर्ने काम कसले गर्छ त भन्दाखेरि तपाईँको secretary of revenue, ministry of finance. So राजस्वको सचिवले, अर्थ मन्त्रालयको राजस्वको सचिवको अन्तर्गतमा अर्को समिति बन्छ सेन्ट्रल कोअर्डिनेसन कमिटी, जसले चाहिँ अलग अलग डिपार्टमेन्ट, अलग अलग ठाउँका पिपलहरूलाई कनेक्ट गर्ने काम गर्छ। जस्तै हेर्नुहोस् है, नेपाल राष्ट्र ब्याङ्कलाई, सेक्युरिटी एक्सचेन्ज बोर्ड अफ यो इन्सुरेन्स अथोरिटीलाई होइन, त्यसपछि क्यापिटल मार्केटलाई भइहाल्यो, त्यसपछि तपाईँको यहाँ इपिएफ, सिआइटी, एसएसएफ, यो सबै कुरालाई सकेसम्म इन्क्लुड गर्न खोज्ने भयो कि कोअर्डिनेटको काम गर्ने भयो। अब इम्प्लिमेन्टेसन कमिटी चाहिँ अब आफ्नो आफ्नो अर्गनाइजेसनबाट हुन सक्यो, जस्तै राष्ट्र ब्याङ्कको लागि राष्ट्र ब्याङ्कबाट इम्प्लिमेन्टेसन कमिटी बन्ला होइन, इन्सुरेन्सबाट इन्सुरेन्सको लागि कमिटी बन्ला होइन। सो यसरी चाहिँ अलग अलगबाट अलग अलग बन्ने भयो इम्प्लिमेन्टेसन कमिटी। तर हामीसँग तिनवटा कमिटी छ है त। सो पोलिसी मेकिङ लेभलमा हाई लेभल स्टियरिङ कमिटी, सबैलाई कोअर्डिनेट गर्नका निमित्त सेन्ट्रल कोअर्डिनेसन कमिटी, तर इम्प्लिमेन्टेसनका निमित्त त अब आफ्नो आफ्नो संस्थाहरूमा आफ्नो आफ्नो सेक्टरमा आफै आफै लाग्नु पर्यो। ब्याङ्क हो भने राष्ट्र ब्याङ्क लाग्नु पर्यो, बिमा हो भने बिमा प्राधिकरण लाग्नु पर्यो, होइन? त्यता उता तपाईँको क्यापिटल मार्केट हो भने सेबनले लाग्नु पर्यो। यसरी चाहिँ लाग्नुपर्छ इम्प्लिमेन्टेसन कमिटीतर्फ। सो यो कुरा चाहिँ रह्यो हाम्रो सेकेन्ड फाइनेन्सियल सेक्टर डेभलपमेन्ट स्ट्राटेजीलाई हामी यहीँ समाप्त गर्छौँ। Thank you so much.